जय मसीह साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 40 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमेश्वरको प्रजालाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना अनि सान्त्वना। विनम्र भएर यरूशलेमलाई भन, त्यसका दासको सेवा पूरा भएको छ र त्यसका पापहरू क्षमा गरिएका छन् अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापको निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर। कसैले बलिरहेको एउटा आवाज सुन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ अनि हरेक पर्वत र डाँडाहरू होच्याइनेछ। बाङ्गोटिङ्गो जग्गाहरू सिधा बनाइनेछ र खाल्डाखुल्डा समतल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखैले नै भनेका छन्। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? मेरा प्राणीहरू घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाइनेछन् र फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तिनमाथि फुकिदिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलाइनेछन्, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। सियोनबाट सुसमाचार सुनाउने हो, तिमीहरू अग्ला पर्वतमा जाऊ, यरूशलेमलाई सुसमाचार सुनाउने हो। जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ। यहूदाका नगरहरूलाई भन, हेर, तिमीहरूका परमेश्वर यही हुनुहुन्छ। हेर, परमप्रभु परमेश्वर पराक्रमका साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुनेछ। हेर, उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्ना बगालालाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नो अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकाहरूलाई चाहिँ बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। कसले पानीलाई आफ्नो अन्जुलीमा अर्थात् आफ्नो बत्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको साटो डल्लोमा भरेको छ, अर्थात् पर्वतहरू तराजुमा र डाँडाहरूलाई काठमा राखेको छ? कसले परमप्रभुको मन बुझेको छ, अर्थात् उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिमानको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ज्ञान सिकायो, अर्थात् समझको मार्ग देखायो? जाति जाति त बाल्टीको एउटा थोपो पानी जस्तै छन् र तिनीहरू तराजुमा टाँसेका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीको दाउराको निम्ति लेबान प्रशस्तै हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केही ठान्नुहुन्छ। तब तिनीहरू परमेश्वरलाई कससित तुलना गर्छौ, अर्थात् के को प्रतिसित उहाँको तुलना गर्नेछौ? मूर्ति र कारिगरहरूले ढालेर बनाएका छन्। सुनारले त्यस सुनको जलब लगाउँछन् र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछन्। यस्ता भेटीहरू चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहिने काठ छान्छन्। उसले आफ्नो निम्ति खोपेको मूर्ति यी नढल्लिने गरी यी बसाल्नलाई कुनै न निपुणका कारिगरलाई रोज्छन्। के तिमीहरूले जानेका छैनौ र? के तिमीहरूले सुनेका छैनौ? यो के कुरो तिमीहरूलाई सुरुदेखि नै भनेको छैन? के राजाको जग बसालिएको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? अर्थात् पृथ्वीको परिधार भन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। त्यो उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नेलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिए झैँ छरिने छैनौ। तिनीहरूले जमिनमा जरा हाल्न साथ उहाँले तिनीहरूलाई फुकाइदिनुहुन्छ र तिनीहरू ओइलाइनेछन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजानेछन्। तिनीहरू मलाई कोसिस तुलना गर्छौ, अर्थात् के म सामान छ? पवित्र परम पवित्र भन्नुहुन्छ। तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, ती सबै कसले बनाएका हुन्? उहाँले नै होइन र? जसले ए पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी काटी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यका कारण तिमीहरूमध्ये एउटै पनि हराउने छैनौ। अर्थात् याकूब किन भाग्छस्? हे इजरायल, तँ किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकिएको छ, परमप्रभुले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन?
के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थाक्नुहुन्छ न त हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।